पनि आजकल त्यति गाउँघरमा हुँदैन र उहाँलाई रिक्वेस्ट गरेर जुन चाहिँ हामीले बोलाएको थियौँ, त्यसमा श्री लक्ष्मी राई अनि ममता राई, यहाँ दुई दिदीबहिनीहरूलाई पनि म एकदमै यहाँ हाम्रो आजको यो कार्यक्रममा स्वागत जनाउँछु। हामीले अगर फरेस्टबाट निकाल्नु पायो भने एउटा लाइभलीहुड, एउटा परिवारले जीविका धान्नु सक्ने रहेछ, त्यो मलाई आज आभास भइरहेछ। इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले दिने, कसरी एउटा जीविका धान्ने एउटा मान्छेलाई।
भाङ्रे सिस्नो चाहिँ एकदम मिल्ने खालको थियो र उहाँहरूले भन्नुभयो पछि फेरि तपाईँहरूलाई बोलाउँछौँ भन्नुभएको कारणले अब यहाँ भाङ्रे सिस्नो निकाल्ने समय भनेको के अरे कार्तिक र मङ्सिरको सिजन हो। त्यसैले तर अहिले अलि सिजन गए तापनि यहाँ कफेरको भाङ्रे सिस्नो चाहिँ एकदम राम्रो निस्किएको छ, त्यही खुसी लागेको छ। र
यस्तो बुन्नु ओर्नु पनि सिकाउनुहुन्छ उहाँहरूले। त्यो सिक्दै गयो भने चाहिँ हाम्रो गाउँको धेरैजना दिदीबहिनीहरूले अब बेकारीहरू छ हाम्रोमा यहाँ विशेष गरेर चाहिँ होइन सर, हाम्रोमा बेकारी नै छ सबैजना। अब यहाँनिर जति पढेर बस्नेहरूले पनि काम पाउने कुरा छैन। त्यसले गर्दा उहाँहरूले पनि अब आफ्नो आफ्नो खुट्टामा उभिनु सक्ने एउटा तपाईँहरूले एउटा यहाँसम्म ल्याइदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ मनी ट्रस्टलाई नै।
बाहिर हुन्छ उपकार दिनु भएन।
हामीले दुई रात चाहिँ भिजाउनै पर्छ होइन, यसो सपोज दुई रात हामीले चाहिँ भिजाएको।
भनिदिनुहोस्, भिजाइसकेको।
हजुर, अब यो दुई रात चाहिँ हामीले भिजाइसक्यौँ।
यसरी मल्नुपर्छ, पुरै मल्ने। खरानीसँग मल्ने, लाठीलाई ठ्याक्कै कस्ने, यसरी कसेर ठ्याक्कै यो भाँडामा, ठ्याक्कै भाँडामा लगाएपछि जति हल्लाए नि पछि निकाल्दा जस्तोको तस्तै हुन्छ।
त्यो चाहिँ सुकाएर अब पछि भण्डार राखेर जसो अफ सिजनमा चाहिँ हामीले यो राखेर भिजाएर बनाउन सकिन्छ भनेर यो चाहिँ सुकाएर पनि हामी सिकाउँछौँ। त्यही भएर यति चाहिँ हामीले सुकाइराखेको।
हजुर हजुर, आसै म निकालिदिन्छु नि।
Employment opportunity for livelihood sustainability पहल छ। त्यो पहल अन्तर्गत हामीले यहाँ दार्जिलिङ पहाडमा जति पनि संसाधनहरू छ त्यसलाई चिन्हित गर्ने अनि त्यहाँबाट कसरी हाम्रो मान्छेहरूलाई रोजगार दिन सक्छ भन्ने पहल हामीले 2016देखि गर्दै आइरहेको छौँ। र यो पालि पनि ट्रस्टले जुन चाहिँ सिस्नु हाम्रो विशेष गरिकन दार्जिलिङ कालिम्पोङको गाउँ बस्ती भयो, जङ्गलमा धेरै रूपमा पाइन्छ र आजको तारिकसम्म पनि यो सिस्नु, भाङ्रे सिस्नु विशेष गरिकन धेरै भेराइटिज हुन्छ। भाङ्रे सिस्नु चाहिँ आजको तारिकसम्म चाहिँ त्यो काट्दै फ्याँक्ने है अनि गाईबस्तुलाई खुवाउने काम हुँदै थियो। र ट्रस्टले यो सिस्नुबाट पनि कसरी हामीले हाम्रो यो गाउँ बस्तीमा मानिसहरूलाई एउटा आर्थिक अर्जन गर्ने, एउटा आर्थिक स्रोत दिने एउटा कोसिस हामीले 2018कै जुन जुलाई महिनामा हामीले एउटा सर्वे गरेको थियौँ। यो सर्वेमा हामीले नेपालबाट यसरी रिसोर्स पर्सनहरू हामीले यहाँ ल्याएर अनि यहाँको सिस्नुको भेराइटिजहरू हामीले सर्वेक्षण गर्ने काम गरेको थियौँ 2016 अस्ति सरी 18 जुलाईमा होला, तपाईँको जुन जुलाईमा हामीले गरेको थियौँ। र त्यति बेला यहाँनिर धेरै मात्रामा हामीले सिस्नुको भेराइटिजहरू यहाँ पाएको थियो। र त्यही अन्तर्गत नै अस्ति 6 तारिक डिसेम्बरदेखि हामीले यो जुन चाहिँ एउटा ट्रेनिङ, यो जुन चाहिँ सिस्नुबाट चाहिँ कसरी चाहिँ फाइबर हामीले एक्सट्र्याक्ट गर्ने त्यो ट्रेनिङ हामीले यो कफेरमा हामीले सुरु गरेको थियौँ। र आज चाहिँ विशेष गरी यसलाई एउटा विधिवत एउटा उद्घाटन हामीले गरेको हो। र यहाँनिर जुन चाहिँ आज देख्नमा आयो कि धेरै राम्रोसँगले यो जुन चाहिँ फाइबर यहाँ एक्सट्र्याक्ट भइरहेछ, यो धेरै राम्रो क्वालिटीको फाइबर हामीले यहाँ पायौँ, त्यो हेर्न पाइयो है। अनि सिस्नुको चाहिँ एउटा के राम्रो एउटा गुण पनि छ भन्दा चाहिँ सिस्नुमा चाहिँ एउटा मेडिसिनल प्रपर्टी पनि हुन्छ हेर्नुहोस् है। र विशेष गरिकन जति पनि एलर्जिजहरू हुने, स्किन एलर्जिज हुनेहरूले यसको कपडा लाउँदाखेरि चाहिँ धेरै रिलिफ भएको चाहिँ हाम्रो जो रिसोर्स पर्सनहरू जो नेपालबाट आउनु भएको छ उहाँहरूले जानकारी दिनुभएको छ। अनि अब उसो चाहिँ के हो भने सिस्नोलाई हामीले काटेर फ्याँक्नु पर्ने छैन। यसलाई हामीले योबाट हामीले धेरै किसिमको यसको जुन चाहिँ एउटा फाइबर एक्सट्र्याक्ट गरेपछि यो बुनेर यसबाट चाहिँ लुगाफाटाहरू भयो, जुत्ताहरू भयो, माने धेरै धेरै किसिमको हामीले चिजबिजहरू यसबाट बनाउन सकिने रहेछ। फरेस्ट एरियामा धेरै मात्रामा भएको कारणले गर्दाखेरि चाँडै नै ट्रस्टले विभागलाई पनि एउटा पत्राचार गर्नेछ कि कतिवटा फरेस्टले कतिवटाको रोयल्टीहरू तिरेर होइन पर्मिट दिने गर्छ। र त्यस्तै नै सिस्नोलाई पनि अब हामीले सायद फरेस्टलाई यसको पर्मिसन माग्नुपर्छ होला, ताकि हाम्रो जति पनि गाउँ बस्तीका दाजुभाइ दिदीबहिनीहरू जसले पनि यो क्षेत्रमा काम गर्ने एउटा इच्छा गर्छ, उहाँहरू गएर फरेस्टबाट त्यो र मेटेरियल्स एक्सट्र्याक्ट गरेर अनि यो फाइबरलाई एक्सट्र्याक्सन गर्ने काम चाहिँ उहाँले घरैमा बसेर गर्नु सक्नेछ। अनि त्यो फाइबर एक्सट्र्याक्सन भएपछि त्यसलाई फेरि धागोमा कन्भर्ट गर्नु, काट्नुको लागि पनि घरबाट नै गरेर गर्नेछ। र ट्रस्टले यसमा चाहिँ अब यो जति पनि यस्तो ग्राम उद्योगहरू चाहिँ West Bengal Khadi and Village Industry Board माने एउटा यो गाउँ बस्तीतिर चाहिँ बोर्ड एउटा यो चिजलाई बढावा दिनुको लागि चाहिँ बोर्ड नै सायद गभर्मेन्टको खादी बोर्ड नै जिम्मेवारी छ। र त्यसले गर्दाखेरि हामीले trust already West Bengal Khadi and Village Industry बोर्डको एउटा इम्प्लिमेन्टिङ एजेन्सीको रूपमा विगत 2 वर्षदेखि काम गरिरहेको छ। र हामीले यो बारे पनि हामी गभर्मेन्टलाई खादी मार्फत जानकारी दिनेछौँ। अनि कसरी हुन्छ यसलाई एउटा बृहत रूपमा हामीले केवल यो आज त हामीले एउटा यो हाम्रो आफ्नै ट्रस्ट फन्डबाट नै हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यसलाई चाहिँ बृहत रूपमा दार्जिलिङ मात्रै होइन, ए सरी कालिम्पोङ मात्रै होइन, दार्जिलिङमा पनि हामीले यसलाई कसरी गर्ने, गाउँ बस्ती ब्लक एरियामा पञ्चायत लेभलमा यसलाई ठाउँ ठाउँमा हामीले प्रशिक्षणहरू दिएर अनि यसलाई अब म्यानुफ्याक्चरिङ गर्दाखेरि कतिवटा कमन फेसिलिटी सेन्टरहरू भयो है, प्रोडक्सन सेन्टरहरू भयो, यो बारेमा चाहिँ हामी चाँडै नै खादी बोर्डलाई, West Bengal Khadi and Village Industry बोर्डलाई हामी लेख्नेछौँ। अनि सक्दो यसलाई एउटा प्रोजेक्टकै रूपमा एउटा हामीले गरेर चाहिँ यहाँ जति पनि अब गाउँ बस्तीमा एउटा कसरी एउटा फाइदा पुर्याउने हामी एउटा काम गर्ने पहल हामीले सुरु गर्नेछौँ।